दुर्गा प्रसाई के हुन् भन्ने कुरा ती पात्रहरूलाई पनि थाहा छ। किनभने दुर्गा प्रसाई भनेको जे देख्यो जे जान्यो त्यही गर्ने, जे देख्यो त्यही बोल्ने। अब दुर्गा प्रसाई रिसाएर आयो भने सरकारले दुर्गा प्रसाईलाई मैले अहिले भनिहालेँ चिनिसकेको छ, उनलाई लिएर गएर होइन सम्मानपूर्वक प्रहरी हिरासतमा राख्छन्,
भनेको फेरि पक्राउ गर्छ।
लान्छन्, पक्राउ गर्छन्, लान्छन्, चुनाव भाँडिने भयो भने लिएर जान्छन्, एकचोटि म्याद थप्छन् होइन, एकचोटि म्याद थपे पछाडि चुनाव सिद्धिन्छ। दुर्गा प्रसाईले बोलेका शब्दहरू ग्रासरुटको मान्छेले बुझ्नुपर्ने हो, न कि विद्वानले। उनले भुइँ मान्छेको कुरो उठाएको हुनाले भुइँ मान्छेले बुझ्ने गरी बोल्नुपर्छ, भुइँ मान्छेलाई चित्त बुझ्ने गरी बोल्नुपर्छ र पो उनको कुरो त्यो मान्छेहरूले सुन्छ, त्यसले सेयर गर्छ र त्यसले हाल्छ।
स्वागत छ।
हजुर नमस्कार।
जस्तो अहिले दुर्गा प्रसाईले आफ्नो मागहरू सम्बोधन नभए फेरि आन्दोलन गर्ने भनेर चेतावनी सहितको एउटा वक्तव्य जारी गरेका छन्, यो विषयमा के भन्नुहुन्छ?
सबैभन्दा 8 क्लास पढाइ भए पनि होइन मान्छेलाई त्यो छ नि, जन्म नै जायते शूद्र, कर्म नै जायते ब्राह्मण भन्छन् होइन। ब्रह्मज्ञान प्राप्त गरिसकेका मान्छे 8 क्लास पढे पनि भुक्तभोगी भनिन्छ यस्ता शब्दलाई, भुक्तभोगी नै रहेछन् दुर्गा प्रसाई। र उनको जरुरी पनि छ यो अस्तिको कार्यक्रम, उनले यो फन्डा गरिराख्नु पर्ने नै छ होइन, किनभने उनी राजनीतिमा होमिसके, राजनीतिले स्वरूप लिइसकेका छैन, त्यसकारण कार्यकर्तालाई मुभमेन्ट दिइराख्नुपर्छ। चार्ज हुन्छ के कार्यकर्ताहरू रिचार्ज भइरहेको छ, सपोर्टरहरू रिचार्ज भइरहेछन्, उनी सोसियल मिडियामा र उनी समाचारमा बसिरहेछन्, यी सबै कुराहरू हुन्छन् र उनले बेला बेलामा यी कुराहरू उनी गर्दै गएका छन् र उनले राखेका शब्दहरू पनि समय सापेक्ष पूर्ण हुँदै गइरहेका छन्। त्यो भएको हुनाले उनले यो निर्वाचनमा लाई गर्न दिनु हुँदैन अथवा मैले राखेका माग पुरा नगर्ने भनेदेखि म फेरि आन्दोलन गर्छु भनेर यो थर्काउँदै थर्काउँदै लिएर गए पछाडि, यसलाई कन्टिन्यू लिएर गए पछाडि उनी अब आगे सालका त्यस्तै पर्यो भनेदेखि सबै नेतृत्व, यो देशको नेतृत्वको आशको केन्द्र नै दुर्गा प्रसाई हुनेवाला छ।
जसरी अब चुनाव नजिकिँदैछ, फागुन 21 गते अब केही समय मात्रै बाँकी छ। यो समयमा अब दुर्गा प्रसाईले चाहिँ 4 दिनको अल्टिमेटम जारी गरेका छन् हैन। 4 दिनभित्र आफ्नो मागहरू सम्बोधन पुरा भएनन् भने हामी आन्दोलनमा उत्रिन्छौँ, चुनाव हुन दिँदैनौँ भन्ने जस्ता अभिव्यक्तिहरू पनि दिँदै आइरहेका छन्। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो त अभिव्यक्ति शिरोमणि नै हुनु उनी होइन, व्यङ्ग्य शिरोमणि भने पनि हुन्छ होइन, के नि गर्दैन।
जस्तै यसले चुनावमा चाहिँ असर पर्छ कि पर्दैन?
सरकारले दुर्गा प्रसाईलाई सरकारले पनि चिनिसके, सरकारलाई पनि दुर्गा प्रसाईले चिनिसके अवस्था छ, सरकारले दुर्गा प्रसाई पनि चिनिसके अवस्था छ अहिले होइन। अब ओपन सिक्रेट भइसक्यो, करप्टेड व्यक्तिहरूलाई पनि दुर्गा प्रसाईले चिनेको छ, सूचनाले दुर्गा प्रसाई खोज्दै हिँडेको छ। दुर्गा प्रसाई के हुन् भन्ने कुरा ती पात्रहरूलाई पनि थाहा छ। किनभने दुर्गा प्रसाई भनेको जे देख्यो जे जान्यो त्यही गर्ने, जे देख्यो त्यही बोल्ने, त्यो नेचरका मान्छे हुन् दुर्गा प्रसाई। त्यो भएको हुनाले सूचनाले अहिले दुर्गा प्रसाईलाई खोजिरहेको छ। दुर्गा प्रसाईले उठाएका सवालहरू सत्यतामा आधारित हुन्छन्, किनभने सूचना प्राप्त गरेर बोलेका कुराहरू सत्यतामा आधारित हुन्छन् र हरेक अन्टसन्ट उनको बोल्ने प्रस्तुतिको कारणले गर्दाखेरि उनले सुरुमा बोल्दाखेरि के बोल्छन् यी भनेर अन्टसन्ट जस्तो जम्मैलाई लाग्छ। यद्यपि कतिपय कुराहरूलाई उनले होइन नेगोसिएसन गरेर छोड्न पर्ने अवस्था हुन्छ, किनभने देशमा गोपनीयताको शपथ भन्ने हुन्छ नि त। त्यस कारणले भएकै कुरो भयो भने बोलेर दोहोऱ्याइ दोहोऱ्याइ नबोल्ने, मान्छेले बिर्से पछाडि त्यसलाई उजागर नगर्नुपर्ने अवस्था पनि पर्दो रहेछ, त्यो पनि गरेका छन् भने अर्को उनले बोलेका कुराहरू अहिले टकटक मिल्नुको कारण सुरुमा बोल्दाखेरि उनले आम जनताले थाहा नै नपाउने गरी बोलेका हुन्छ कि। जस्तो कुनै पनि जनतालाई अरबौँ रुपियाँ पैसा ओलीलाई छोरा पनि छैनन्, कोही पनि छैनन्, त्यत्रो घुस खुवाएर विदेशमा लगानी किन गर्नु पर्यो? आम जनताले हेर्दाखेरि त राइट कुरो त्यही हो नि त होइन। अब तलब सलब आइहाल्छ, बैङ्कको खातामा आउँछ, त्यसैबाट खर्च गर्न पुगिहाल्छ। हामी दुईजनालाई एउटा छोरो हो पढाउनलाई कति नै पैसा चाहिन्छ र त्यसमाथि हाम्रो पनि राणाकै छोरी, मेरो पहिला पनि बिजनेस आफ्नै भएको मान्छे, मलाई खासै त्यस्तो चाहिँदैन होइन, अहिले बस्ने बासहरू यताउति छँदैछ, पैसा त हामीलाई किन चाहियो, सबै अब क्रेडिट कार्ड हुन्छ, ऊ हुन्छ होइन, मोबाइल ब्याङ्किङ हुन्छ, यसैलेबाट पुग्छ, घरमा पैसा किन राख्नु पऱ्यो भनेर जवाफ दिएको थियो होइन। पैसा त डट्नु होइन, 3 दिन लाग्यो त डट्नुलाई निक्लिनुलाई रहेछ त होइन। यी कुराहरू पहिल्यै भनेको थियो। अनि कम्बोडियाको पैसा पनि भोलि प्रुफ हुँदै आयो, घर घरमा पैसा, ट्रकका ट्रक पैसा छन् भनेर हामीले बोल्दै थियौँ। ट्रकमा पैसा भन्दाखेरि गोजीमा पैसा नभएको मान्छेले ट्रकका पैसा त्यत्रो हुन्छ, बैङ्कमा राखिहाल्छ नि, कहाँ घरमा राख्छन् भनेर भन्दै थिए। तर राख्दा रहेछन् त देखिहाल्नु भयो उडेका पनि। दुर्गा प्रसाईले पनि पहिल्यै बोलेका थिए, हामीहरूले भन्दै गरेका थियौँ। यी कुराहरू होइन अन्ततोगत मिल्दै आए, समयले त्यसलाई साथ पनि दियो होइन। हामीले त बोले 2 वर्ष अगाडिदेखि हो नि त, 2 वर्ष 3 वर्ष अगाडिदेखि नै मैले त पैसा 1 ट्रक पैसा, 2 ट्रक पैसा, फलाना ठाउँको घुस यति ट्रक भनेर तपाईँ हामीलाई थाहा छ, मैले लेखेर राख्ने गरेको, भन्ने गरेको, मैले गनेर अरब र खरबमा भनेर ट्रकमा भन्ने गरेको थिएँ होइन। यो सूचनाहरू हामीसँग आइपुगेका थिए, यहीँनिर छ भन्ने थाहा थिएन होइन, तर यही गर भन्ने कुरो थाहा थिएन। अब हामीले रिसर्च गर्ने कुरो पनि भएन, फेरि निगरानी गर्ने सर्च गर्ने त हाम्रो काम होइन नि त, आम नागरिकको होइन नि त। यी शब्दहरू हामीले सुनिसके पछाडि बजारमा आइसके पछाडि त प्रहरीले, सिआइबीले उनीहरूले खोज तलास गर्नुपर्ने हो। अब उनीहरू मातहतका कर्मचारी भएको हुनाले उनीहरूका घरमा खानतलास गर्न गएन, डरे र दुर्गा प्रसाईका कुराहरू मिले पछि गएर अन्ततोगत जम्मै मिल्दै आए नि त। जस्तो एक त उनको अनुभवको आधारमा, दोस्रो सूचनाको आधारमा, तेस्रो हिजोको सङ्गतको आधारमा। त्यही भएर जे जाने त्यही गरे, जे बोले जे देखे त्यही बोले। दुर्गा प्रसाईले एक बोले हुनाले दुर्गा प्रसाईको अहिले उनीले भनेका कुरा शैलीको निम्ति सबैले सहमत हुन नसके पनि उनले उठाएको सवालमा सबै सहमत हुनपर्ने अवस्था चाहिँ बाध्यात्मक अवस्था आयो र दुर्गा प्रसाईले त्यो जनताको आवाज थियो, सो भएको हुनाले उनले प्रस्तुति खराब भए पनि के अरूलाई चित्त नबुझ्नु भयो खराब होइन है, प्रस्तुति अरूलाई चित्त बुझ्दो नभए पनि उनले बोलेका कुराहरूलाई चित्त बुझेन भन्न पाएन मान्छेले। र म चाहिँ के भन्छु भने दुर्गा प्रसाईको जुन प्रस्तुति छ अहिले त्यसलाई नै बरकरार राख्नुपर्छ, त्यो नै यथावत राख्नुपर्छ, त्यसलाई मर्न दिनु हुँदैन। किनभने दुर्गा प्रसाईले बोलेका शब्दहरू ग्रासरुटको मान्छेले बुझ्नुपर्ने हो, न कि विद्वानले। उनले भुइँ मान्छेको कुरो उठाएको हुनाले भुइँ मान्छेले बुझ्ने गरी बोल्नुपर्छ, भुइँ मान्छेलाई चित्त बुझ्ने गरी बोल्नुपर्छ र पो उनको कुरो त्यो मान्छेहरूले सुन्छ, त्यसले सेयर गर्छ र त्यसले हाल्छ। तपाईँको विद्वान मान्छेहरूले राम्रै कुरा गर भने पनि आफूभन्दा जान्ने भएर कुरो गरेर छ भने त्यो चाहिँ आफूले सेयर गर भनेदेखि त त्यसले सपोर्ट गरे जस्तो हुन्छ नि, ए सेयर गर्नु हुँदैन भनेर आफूले आफू चाहिँ पढ्छ, त्यसबाट थप ज्ञान पनि लिन्छ, तर अर्कोलाई त्यो ज्ञान दिन फरवर्ड गर्न दिँदैन विद्वान व्यक्तिले। त्यसकारण दुर्गा प्रसाईले बोलीमा सुधार होइन, यस्तै शब्द उदार भएर दिनुपर्छ जनतालाई, किनभने बढीभन्दा बढी जनताले स्वीकारेपछि तब मात्रै राजनीति गर्छु भनेर आएको मान्छेलाई अभाव भएको मान्छेले साथ दिने हो कि आन्दोलनमा। घरमा पैसा भएको मान्छे त ज्याला नै हेर्छ, कहाँ सडकमा निक्लिन्छ, उसलाई खाँचो छैन, नेता बन्नु छैन, ठुलो हुनु छैन,
जस्तो दुर्गा प्रसाईले अब जुन अल्टिमेटम जारी गरेर आन्दोलन गर्छु भनेका छन्, यदि सरकारले उनका मागहरू पुरा नगरिदिए के आन्दोलनमा मान्छेहरू उत्रिन तयार छन् अहिले?
छैन। यस्तो तपाईँको के छ भने सुशीला श्रीमानले दुर्गा प्रसाईको माग उनले आफूले पुरा गर्न सकिँदैन भन्ने थाहा पाइ पाइ सही गरे हो, थाहा पाइ पाइ। किनभने सुशीला श्रीमानको बसमा ती मागहरू पुरा गर्ने ठाउँ छँदै छैन। हेर्नुहोस् है, ती मागहरू पुरा गर्ने ठाउँ छैन। तर त्यहाँ हामी जतिको मान्छे र बसेरै गर्ने हो भनेदेखि दुर्गा प्रसाईले उठाएका मागहरूलाई सम्बोधन गर्न केही पनि गाह्रो छैन। राजनैतिक माग होइन, राजाको होइन, त्यो गणतन्त्रको गरेर राजसंस्थात्मक राज्य हुनु पर्यो भन्ने, सङ्घीयता खारेज गर्नु पर्यो भन्ने होइन, बढी खर्चहरू कटौती गर्नु पर्यो भन्ने, यी राजनैतिक निर्णय हुन्। ती निर्णयहरूलाई राजनैतिकबाटै बहस गरेर हटाउन घटाउन नसकिने चिज होइन, सकिन्छ, तर दुर्गा प्रसाईको एउटा सम्झौताले गरिने चिज होइनन्। र पनि उनले त्यो एजेन्डालाई स्थापित गराएर प्रधानमन्त्रीको टेबलमा पुर्याइ नै हाले शासकीय स्वरूप। अर्को उनले उठाएका ती सवालहरू, ऋणीको ऋण मुक्त हुनुपर्ने र कर्मचारीको तलब लाख रुपियाँ हुनुपर्ने, सुशासन दिनुपर्ने भने त लाख तलब भए पछाडि जम्मै कुरा पुगिहाल्छ, आफै पुगिहाल्छ नि, पैसाले जे नि आउँछ, पैसा दिए पछाडि भइहाल्यो नि होइन। तपाईँ र म डुल्न जाने भने पछाडि लुगा फाटो केही पनि बोक्नु पर्ने, अहिले यहाँ जस्तो छ त्यसैमा यही सेटमा सर हिँडे हुन्छ होइन। कार्ड चल्ने ठाउँ हुनु पर्यो, गोजीमा कार्ड हुनु पर्यो, खाता पैसा हुनु पर्यो। तपाईँ धनगढी घुमेर आउने, अब जाउँ धनगढी 10 दिनलाई भने पनि हिँड्न पाउनुभयो, पूर्वाञ्चल गएर 15 दिन बसौँ भन्न पनि पाइयो, प्लेन चढेर विदेश जान्छु त्यो पनि हिँड्न पाइयो, लुगाफाटो ती गए पछाडि किन्न पाइहालिन्छ, भोक लागे पछाडि खाने ठाउँ पाइहालिन्छ, राति निद्रा लागे पछाडि बास पाइहालिन्छ, सुत्ने ठाउँ छँदैछ, गोजीमा नोट हुनु पर्यो होइन। त्यो भए पछाडि सबै हुन्छ, ती मागहरू पुरा गर्न सकिन्छ। सुशीला श्रीमानले त्यो गरे होइन। सुशीला श्रीमानले हामीले बताए जस्तै र गिरिजा प्रसाद कोइरालासँग प्रेरित भएर गरेको सम्झौता हो त्यो, भनेको complete management theory of Girija Prasad Koirala, त्यसकै आधारमा गरिएको सम्झौता हो। भनेको माग राखेर आएको मान्छेलाई पाउने, कहिले पाउने? अब आउने सरकारपछि पाउने, दिएन भने त्यसले दिँदैन। तर अहिले आन्दोलन त अहिले भएन नि त, सरकारलाई आन्दोलन रोक्न पर्ने त्यो दुर्गा प्रसाईले त्यो आन्दोलन गर्छु भनेर अल्टिमेटम दिनुभन्दा अगाडि नै गर्छन्। एक दुर्गा प्रसाई रिसाएर आयो भने सरकारले दुर्गा प्रसाईलाई मैले अहिले भनिहालेँ चिनिसकेको छ, उनलाई लिएर गएर होइन सम्मानपूर्वक प्रहरी हिरासतमा राख्छन्,
भनेको फेरि पक्राउ पर्छ।
लान्छन्, पक्राउ गर्छन्, लान्छन्, चुनाव भाँडिने भयो भने लिएर जान्छन्, एकचोटि म्याद थप्छन् होइन, एकचोटि म्याद थपे पछाडि चुनाव सिद्धिन्छ हो। समातेर लिएर गए पछाडि दुर्गा प्रसाईले समाते पछाडि दुर्गा प्रसाईका मान्छे कस्ता छन् भनेदेखि फेरि आन्दोलनकारी मैले सरकारले चिनिसक्यो भने दुर्गा प्रसाई भए त्यही नाउँ हुँदैन, दुर्गा प्रसाई नआउने भए पछाडि होइन त्यहाँ कुर्सीमा मान्छे हुँदैन, कुर्सीभरि हुँदैन। हेर्नुहोस्, आन्दोलन त परे जाओस्, कुर्सीमै मान्छे आउँदैन भने पछाडि दुर्गा प्रसाई एक्लो मान्छे वान म्यान आर्मी जस्तो भए। त्यसकारण सरकारलाई चुनाव गराउनै पर्ने भयो। दुर्गा प्रसाई एक्लैले भान्ने भयो भनेदेखि दुर्गा प्रसाईलाई होइन सम्मानसहित एक ठाउँ लिएर गएर राखे पछाडि उनीहरूलाई पुगेको एक। दोस्रो, सरकार पनि आत्तिया छ दुर्गा प्रसाईसँग, सरकार मात्रै कमजोर होइन नि त, आत्तिया छ नि त। किनभने यो देशमा कोही मान्छे जम्मा गर्नु सक्छ र सडकमा बोलाएका दिन ल्याउन सक्ने मान्छे को भन्दाखेरि दुर्गा प्रसाई, उनले प्रमाणित गरिसकेका छन्। एक देशको जहाँ गए पनि दुर्गा प्रसाईको भिड छ, उनी पुग्दा देखिहाल्नुभयो तपाईँले चैत 15 गते दुर्गा प्रसाईको, देखिहाल्नुभयो तपाईँले गएको मङ्सिर 7 कलङ्कीको, देखिहाल्नुभयो राजालाई लिएर गएर मेचीको पुल 3 वर्ष अगाडिको, देखिहाल्नुभयो अस्ति बिहानको निषेधित क्षेत्रभित्रको भिड, राजा ल्याउने भिड, राप्रपा दलले ल्याउन नसक्ने भिड ल्याएको होइन भने पछाडि यो देशमा दुर्गा प्रसाईले बोलाए पछाडि मान्छे आउँछन् र त्यो मान्छेलाई भड्कियो भनेदेखि अप्ठ्यारो पर्छ भन्ने कुराको ज्ञान सरकारलाई छ। त्यही भएर त दुर्गा प्रसाई दुर्गा प्रसाई भनेका छन् त।
जसरी अस्ति भर्खरै फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहको त्रिभुवन विमानस्थलमा जुन स्वागतको लागि जुन एउटा जनताहरू उर्लिएका थिए, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? त्यो एउटा एक त निषेधित क्षेत्र भनेर तोकिएको ठाउँ थियो, निषेधाज्ञा जारी गरेको थियो, यसलाई कसरी हेर्न सकिन्छ?
यो दुईटा कुरा, दुईवटा कुरा। एउटा कुरो दुर्गा प्रसाईले काहीँ केही नभए पनि सुशीला श्रीमानसँग गएर 1 लाखसम्म भए पनि ऋणमुक्त गराउने भन्ने कुराहरू आयो। सो बराबरको रकम त्यो सम्बन्धित व्यक्तिको खातामा फिर्ता गर्ने भन्ने कुरा नै आयो। ब्ल्याकलिस्ट भएका मान्छेहरूलाई निकालिदिन्छु भन्ने कुराहरू पनि आयो। अनि त्यसपछि गएर अर्को राजा चाहिन्छ धर्म चाहिन्छ भन्ने ठाउँमा त्यसमा पनि प्रधानमन्त्रीको टेबलमा बसेर सम्झौता गरेका कुराहरू आइपुगे। यी सबै कुराहरूले आयो र आम जनताले के भन्ठान भनेदेखि अहिले जनताले लगानी गर्न छोडेर बजारमा पहिला पनि 6% ब्याजमा पैसा आएको थियो, अहिले पनि पैसा बैङ्कमा पैसा भएर लगानी गर्ने ठाउँ भएन भने ब्याजदर अटोमेटिकल्ली घट्छ। यद्यपि अहिले कन्ट्रोल गराउनु पर्ने अवस्थामा दुर्गा प्रसाईले पुऱ्याए।
अनाधिकृत वृद्धि गर्न चाहिँ पाइने छैन भनेर लिएर गए। त्यो एउटा सकारात्मक पक्ष छ। अर्को डिमान्ड सप्लाईले गर्छ। यस्ता कुराहरूलाई प्रधानमन्त्रीको टेबलमा लिएर गएर उनले राखेर सम्झौता गराए। यो त जम्मै जनताको कुरो हो नि त, दुर्गा प्रसाईको निजी समस्या त होइन त्यो। ब्ल्याकलिस्ट हटाउनु पर्नेलाई त दुर्गा प्रसाई ब्ल्याकलिस्टमा छैन नि त, होइन? ब्याज दर घटाउनलाई त दुर्गा प्रसाईलाई बोलाएरै सस्तोमा दिन्छ त, आम जनतालाई पो ब्याज घटाउनु पर्यो। भने त्यो आम जनसमुदायको आवाज उठाएको हुनाले, अस्ति दुर्गा प्रसाईले बोलाएको हुनाले र ती मान्छेहरूले साथ दिए। एक दोस्रो, अब प्रहरी प्रशासनसम्म जतिवटा आन्दोलन गरे र त्यो आन्दोलनमा प्रहरी प्रशासनले केही गर्ने रहेछ, जहिले पनि सरकार जो भयो त्यसैको विरुद्ध उठ्ने रहेछ, पुलिस हाम्रो र अर्का होइन रहेछ, सरकारको हुँदो रहेछ भन्ने कुरा जनताले बुझे। सरकार कमजोर भएका बेला पुलिस अटोमेटिकली कमजोर हुन्छ भन्ने थाहा पाइसके पछाडि अनि यो चलखेल गर्ने मान्छेले गर्न नि सक्छन्। एक, भुइँ मान्छेको आवाज, दोस्रो दुर्गा प्रसाईको आह्वान, तेस्रो राजा चाहिन्छ भन्ने मान्छेहरूको राजाप्रतिको आकर्षण बढ्दै जानु। यी तीनवटा कारणको संयोजन निषेधित क्षेत्रभित्र भिड, 5जनाभन्दा बढी उभिन नपाउने भने 5जना मान्छे हिँड्ने ठाउँ नै भएन, अवस्था त्यो हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।